बैदेशिक रोजगार नेपाली श्रमिक इजरायलका स्याहार केन्द्रसम्म पुर्याउने दोहोरो सम्झौता के हो? बैदेशिक रोजगारीका लागि 1000 जनाभन्दा बढी नेपालीहरू इजरायल जाने क्रम सुरु भएको छ। दुई देशबीच दोहोरो श्रम सम्झौता भए लगत्तै जनवरी 15 देखि हालसम्म 297 जना नेपाली इजरायल पुगिसकेको बैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनुवारले जानकारी दिए। विभाग र इजरायलको जनसङ्ख्या तथा आप्रवासन सम्बन्धी निकाय PIBA बीच भएको दोहोरो सम्झौतापछि 821 जना महिलासहित 1175 जना छानिएको सुनुवारले बताए। उनले बीबीसीसँग भने, गत साउन महिनामा सूचना जारी गरी इजरायलका लागि सहायक कामदार माग गरेका थियौँ। हामीले छानिएको 1600 जनामध्ये 1175 जना गोला प्रथाबाट छनौट भएका हुन्। इजरायलमा नेपाली कामदारहरूले दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नेछन्। आखिर के हो त यो सम्झौता? 2077 सालको असोज महिनामा नेपाल र इजरायलबीच श्रम सम्झौता भयो। त्यस लगत्तै नेपाली श्रमिक माग गरियो। प्रक्रिया अनुरूप इजरायल जान योग्य ठहरिएका व्यक्तिहरूको विवरण पेश भयो। त्यही विवरणका आधारमा स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट SEC भएको निर्देशक सुनुवारले बताए। स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ एउटा रोजगार सम्झौता हो। एक नियोक्ता र तिनीहरूको कर्मचारी बीचको लिखित सम्झौता हो, जसले कामका शर्त र शर्तहरूलाई रूपरेखा दिन्छ। रोजगारी सम्झौतामा सामान्यतया आय, लाभ, बिरामी दिन, बिदा, कर्तव्य, रोजगारी अवधि र सम्बन्धित वस्तुहरू जस्ता खण्डहरू समावेश हुन्छन्। इजरायल सरकारद्वारा मान्यता प्राप्त स्याहार केन्द्रहरूको मागका आधारमा PIBA ले विभागमा सम्झौता पठाउन थालियो। PIBA भनेको के हो त? PIBA भनेको पपुलेसन, इमाइग्रेसन र बोर्डर अथोरिटी हो। यो भनेको नागरिक, बासिन्दा र विदेशीहरूको कानुनी स्थितिको नियमन गर्ने र विदेशीहरूको बसोबास र रोजगारी सम्बन्धी कानुनहरू लागू गर्ने विभिन्न सरकारी एकाइहरूबीच समन्वय बढाउन जनसङ्ख्या अधोगमन र सीमा प्राधिकरण PIBA स्थापना गरिएको थियो। सम्झौतासहित थप विवरण PIBA र नेपालस्थित इजरायली राजदूतवाससम्म पठाएपछि भिजा जारी भएको हो। हालसम्म 989 जनाको सम्झौता प्राप्त भइसकेको र उनीहरू जाने प्रक्रियामा रहेका छन्। इजरायल जानुपूर्व कामदारहरूलाई 2 दिनको पूर्वप्रस्थान अभिमुखीकरण तालिम सञ्चालन भएको थियो। कसरी जान्छन् त श्रमिकहरू? बैदेशिक रोजगार ऐन 2064 का अनुसार कामदारहरूले श्रमिक कल्याणकारी कोषमा 1500 रुपैयाँ बुझाउनुपर्छ। त्यस्तै स्वास्थ्य परीक्षण, जीवन बीमा र श्रम स्वीकृति पनि अनिवार्य गरिएको छ। कामदारले नेपाल प्रहरीबाट असल चरित्रको प्रमाणपत्र समेत लिनुपर्छ। भिजा जारी भइसकेपछि कामदारहरूले श्रम स्वीकृति लिनुपर्छ। तत्काल इजरायल जाने थप कामदारहरूलाई श्रम स्वीकृति दिएको छैन भनेर बैदेशिक रोजगार कार्यालयका सूचना अधिकारी हरिराम नागले जानकारी दिए। स्वास्थ्य परीक्षण पेश गरेकाहरू मात्र रोजगारका लागि जान पाउने प्रावधान छ। इजरायल जाँदा खर्च कति? विभागले इजरायल जाने कामदारहरूले अनुमानित 1,64,700 रुपैयाँ खर्च गर्नुपर्ने सूचना जारी गरेको थियो। आवश्यक खर्चहरूमा हवाई भाडा 1,40,000, स्वास्थ्य परीक्षणको कम्तीमा 10,000 र PCR परीक्षण शीर्षक उल्लेखित थिए। तर प्रतिस्पर्धात्मक माध्यमबाट हवाई कम्पनी पनि तय भयो। श्रमिकहरू 58,850 रुपैयाँमा उडे, निर्देशक सुनुवारले जानकारी दिए। सम्झौताका फाइदा कस्ता? दोहोरो सम्झौताले नेपाली कामदारलाई सुरक्षित गन्तव्यसम्म पुर्याउनु नै पहिलो फाइदा भएको सुनुवार बताउँछन्। त्यस्तै पारिश्रमिकको निश्चिततालाई पनि अर्को लाभ मानिन्छ। कामका लागि इजरायल पुगेका नेपालीले कम्तीमा 5300 इजरायली सेकल करिब 2 लाख रुपैयाँ पाउने देशबीचको श्रम सम्झौतामा उल्लेख गरिएको सुनुवार बताउँछन्। तर श्रमिकका लागि स्याहार गृहले पठाएको सम्झौतामा भने 6500 सेकल करिब 2.5 लाख रुपैयाँसम्म उल्लेख गरिएको बताए। हरेक कामदारसँग एक वर्षको सम्झौता छ। रोजगारदाताले चाहेको खण्डमा उक्त सम्झौता 5 वर्षसम्म नवीकरण गर्न सक्छन्। तोकिएको समयावधिमा नेपाल फर्कनेहरूलाई त्यहाँको सरकारले मासिक पारिश्रमिकको 12.5% ले हुने रकम रोजगारदाताले कामदारको नाममा खोलिएको ब्याङ्क खातामा जम्मा गर्नेछ। सोही तहको अन्य कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधा वृद्धि हुँदा नेपाली कामदारको पनि तलब बढ्नेछ। ती कामदारले सिकेको सिप, बटुलेको अनुभव र जम्मा गरेको पुँजी भोलि नेपालको आन्तरिक श्रम बजारमा काम लाग्नेमा सुनुवार आशावादी सुनिन्छ। स्वरोजगारको बाटो खुल्छ, व्यक्ति, परिवार र देशको आर्थिक उन्नतिमा सानै भए पनि टेवा पुग्न सक्छ भन्ने विश्वास छ। अन्य देशबाट पनि प्रस्ताव। श्रम सम्झौताको प्रशंसा भइरहेको विभागका निर्देशक सुनुवारको दावी छ। इजरायलसँगको समन्वयबाट प्रभावित भएर बेलायत र जापानले पनि सोही कामका लागि कामदार लाने प्रस्ताव अघि सरेको उनी बताउँछन्। केही प्रक्रिया अघि बढेका छन्। हालका लागि इजरायल गएका नागरिकहरूको सुविधा, पारिश्रमिक र सुरक्षाका लागि निगरानीमा जोड दिएका छौँ, सुनुवारले बताए। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र यो च्यानलको कन्टेन्ट मनपर्छ भने यो च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।